नमस्कार, हाम्रो राष्ट्रिय सवाल अभियान कार्यक्रमको तर्फबाट श्याम दाई सदा बिहान झैँ आज पनि हामी समसामयिक विषयलाई छलफल गर्न उपस्थित भइसकेका छौँ। श्याम दाई, यो ओली गभर्मेन्टको अहिले जुन विकल्प खोज्नको लागि जुन शेखर कोइरालाको नेतृत्वमा अहिले जुन राजनीतिक अभियान जुन परिचालन गरिएको छ, यसै सन्दर्भमा यो अहिलेको गठबन्धनमा तलमाथि भयो भने आर्जो देउवा र जयवीर देउवाको हालत चाहिँ रवि लामिछानेको जस्तै हुनेछ भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई भन्यो भन्ने चाहिँ बजारमा छ्यापछ्याप्ती चर्चा परिचर्चा छ। अब यसको अर्थ के होला? यो ओलीको थ्रेटनले के काम गर्ला? शेरबहादुरलाई यसले कसरी लिएला? अलिकति यसमा विश्लेषण गरौँ।
पहिले त श्रोताहरूलाई नमस्ते। यो जुन अहिले हलचल मचिएको छ, एक त एमाले भित्र छ, एउटा कङ्ग्रेसभित्र पनि छ। त्यसैको आफ्टर इफेक्ट भन्छन् नि, के भन्छ नेपालीमा त्यसलाई,
प्रति असर हजुर,
होइन, त्यसको नतिजा हो यो। यसको मतलब ओलीजी आत्तिनु भएको छ। अब कङ्ग्रेसलाई आफूपट्टि राख्नको लागि उहाँले आफ्नो आखिरी अस्त्र युज गर्नुभएको छ। हेर्दाखेरि आखिरी अस्त्र हो यो। उहाँले डाइरेक्टली धम्काएको अगर हो भनेर भने यसले के देखाउँछ भनेदेखि जुन चिज हामी भनिराखेका थियौँ कि शेरबहादुरजीलाई उहाँले कुनै हालतमा पनि प्राइम मिनिस्टरसिप अफर गर्नु न, नभए किन धम्काउँथ्यो त, ल भन्नुहोस् त। अघि आखिर यो गठबन्धन पनि रातको 12 बजे चाहिँ यो भुटानी केसमा चाहिँ कारवाही अगाडि बढ्छ भन्ने डरले भएको भनेर त सबैतिर व्याप्त छ यो कुरा। अघि त्यही अगर त्यो भएको हुनाले त्यसलाई पुष्टि गरिराखेको छ क्या झाजी अहिले। आखिर त्यही नै कुरा रहेछ नि त, त्यही धम्की तले दिँदै हुनुहुन्छ नि त। यसले यो अभियान जुन अगाडि बढिराखेको छ, यो तिनवटा नेतृत्वलाई डिस्प्लेस गर्ने, नेतृत्व परिवर्तनको जुन यो अरू चिजभन्दा पनि नेतृत्व परिवर्तनको अभियान मान्नुहोस् यसलाई। पोलिटिकली प्राइम मिनिस्टर त जबसम्म चेन्ज हुँदैन तबसम्म त अर्को प्राइम मिनिस्टर हुने त प्रश्नै छैन नि त। त्यस्तो अवस्थाको यो गठबन्धन केले टिकेको रहेछ भन्ने कुरा आम जनताले बुझ्नु कि यो ब्ल्याकमेलको र जेल जाने डरले टिकेको व्यवस्था हो गठबन्धन। अब त यसमा दुई मत भएन। यसलाई शेरबहादुरजीले कसरी लिनुहुन्छ त्यो उहाँले नै जान्नु। अब उहाँले डेमोक्रेसीको पक्षमा र नेपालको प्रजातान्त्रिक आन्दोलन या व्यवस्थाको लागि उहाँले आफ्नो त्याग गर्नुहुन्छ कि अहिले पनि स्टिकै बस्नुहुन्छ? आखिर यो चिज त आज नखुले भोलि खुल्छ, आज परिवर्तन नभए एक दिन परिवर्तन हुन्छ। जुन दिन यहाँ परिवर्तन हुन्छ यस्ता सबै काण्डहरूमाथि कारवाही हुन्छ। यो चाहिँ सबै नेपालीले बुझेको छ। ओलीजीले यो जुन धम्की दिनुभएको छ त्यो मकै पोल्ने बहिनीले, गिट्टी कुट्ने भाइले, घरमा गएर भाँडा माझ्नेले, आम जनताले, चिया पसलेले बुझिसक्यो कि यो राष्ट्रहितमा होइन, अहिलेको परिस्थितिमा यो नेतृत्व चेन्ज भएन भने हामी अझै धस्छौँ। जसको गठबन्धनको आधारै ब्ल्याकमेल छ, जसको आधारै तपाईँको चाहिँ दुई नम्बरी गर्नु, इलिगल काम गर्नु र देश लुट्नु चाहिँ मेन आधार छ। भ्रष्टाचारकै आधारमा जब गठबन्धन हुन्छ भने त्यसले देशलाई अगाडि बढाउँदैन, यसबाट देशले निकास पाउँदैन। यो चिज अहिले हिजोको हामीले गरेको संवादमा पनि विजय पाण्डेको इन्टरभ्यूलाई हामीले कोट गरेको थियो कि म असहाय छु भनेर उहाँले भनिसकेपछि यस्तो असहाय मान्छेबाट यो देशले निकास पाउँछ भनेर अब कसैले नबुझे हुन्छ, नपत्याए हुन्छ। जहाँसम्म कङ्ग्रेसको कुरा छ, अब हरेक कङ्ग्रेसीले के बुझ्नु पर्यो भनेदेखि कङ्ग्रेसलाई एमालेको बन्धक, ओलीजीलाई बन्धक राखेको छ। शेरबहादुरजी र शेरबहादुरको परिवारमाथि कारवाही रोक्नको लागि हाम्रो कङ्ग्रेस पार्टी अहिले ओलीको बन्धकी छ। त्यो बन्धकबाट चाहिँ उम्किने कि नउम्किने कङ्ग्रेस? यो 9.5 लाख यिनीहरूको क्रियाशील सदस्य छ भन्छन्, त्यति मात्रै होइन, उसलाई कङ्ग्रेसलाई भोट दिने जुन 26-27 लाख भोटर थिए 79को चुनावमा र यो 12.5 लाख जुन चाहिँ स्वतन्त्र पार्टीले पायो त्यो पनि डेमोक्रेट्सहरूकै भोट हो नि त, गर्दाखेरि करिब 40 लाख भोट हो त्यो। राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि यस्तो किसिमको कम्युनिजमको विरोधको भोट हो त्यो पनि 40-45 लाख पुग्छ त्यसले जोड्ने हो भने। तराईका अधिकांश भोटरहरूले पनि यो व्यवस्थाको विरोधी भोट हो त्यो डेमोक्रेटिक भोट हो तराईको पनि, त्यो जोड्ने हो भने करिब 60 लाख पुग्न जान्छ सबै भोट। यिनीहरूको त 26-27 लाख मात्रै भोट हो नि त। माओवादीको 10 लाख तपाईँ जोड्नुहोस्, अर्को 37 लाख भयो, 3 लाख तपाईँको उसको जोड्नुहोस्, के अरे माधव नेपालको जोड्नुहोस्, 40 लाख हो। 1 करोड चान्चुन भोट खसेको, 1 करोडको भोटको हिसाब आयो कि आएन?
लगभग हजुर।
60 लाख भोटरको भविष्य यो एउटा गठबन्धन र शेरबहादुरजीको अकर्मण्यता, के भन्छन् त्यसलाई, आकर्मण्यताको बन्धक बस्ने कि नबस्ने?
अकर्मण्यता।
हाम्रो प्रजातन्त्र बन्धक रहेछ भन्ने कुरा त अब त स्पष्ट भयो होला नि त। अब हेर्नुहोस् त, राजन केसी भन्ने एकजना एमपी हुनुहुन्छ कङ्ग्रेसको है, उहाँ ब्लाइन्डली के भन्नुहुन्छ भनेदेखि शेखर प्राइम मिनिस्टर हुन्छन् भनेर कसैले नचिताउनु असम्भव भन्नुहुन्छ।
हो
हामीले कङ्ग्रेस के अरे शेरबहादुर के अरे शेखर प्राइम मिनिस्टर हुन्छ भनेर हाम्रो तर्क होइन। यो कङ्ग्रेसलाई चाहिँ एमालेको ओलीको बन्धक राखेको छ, व्यक्तिगत बन्धक हो यो, एमालेको बन्धक पनि होइन। त्यो त्यस्तो अवस्थामा राजन केसीले उकास्ने कि नउकास्ने कङ्ग्रेसलाई? उनीमा डेमोक्रेटिक फिलिङ छ कि छैन? उनी डेमोक्रेट हो कि होइन? उनले पाएको भोट डेमोक्रेसीमा विश्वास गर्ने मान्छेको हो कि होइन? यस्ता राजन केसी जस्ता सांसदहरूले धैर्यपूर्वक सोच्नु, भाउजूको लागि सती जाने कि हामी यो 70-75 वर्ष पुरानो, अझ 80 वर्ष पुरानो यो पार्टी जसले चाहिँ देशको प्रजातन्त्र र आजादीको लागि लड्यो, हामी विदेशी कब्जामा थिएनौँ, हामीले विदेशीहरूबाट आजादी खोजेको होइन, हामीले एउटा चाहिँ परिवारको शासनबाट आजादी खोजेको हो नि प्रजातन्त्र फागुन 7 गते 7 सालमा। त्यही पार्टीमा बसेर पार्टी चाहिँ सिँगै ओलीजीको सेफमा लकअप छ, त्यो निकाल्ने, त्यसबाट निकाल्ने चाहिँ कर्तव्य राजन केसीको हो कि होइन? त्यो 9 लाखले राजन केसीलाई सोध्नु। अब हरेक कङ्ग्रेसका क्रियाशील सदस्यहरूले शेरबहादुरलाई यो प्रश्न गर्ने, के ओलीले यो धम्काएको र यही कारण हो? यो चिज त प्रमाणित छ नि। रातको 12 बजे चोरी गर्न कहिले जान्छ मान्छे? रातको 12 बजे जान्छ। तपाईँले इलिगल काम गर्नलाई कहिले जान्छ? रातको 12 बजे जान्छ, अँध्यारोमा जान्छ। तपाईँ मर्डर गर्न जानुभयो भनेदेखि सुनसान र कोही मान्छे नहुनु भनेको पनि त्यो पनि रातको 12 बजे हो।
जो व्यक्ति रातको 12 बजे छान्दछ आफ्नो कुनै निर्णय गर्नको लागि, त्यो व्यक्तिको सद्य विचार भएको भए दिउँसै निर्णय गरेर आफ्नो पदाधिकारीहरूको बैठक बोलाएर त्यो गरिदिएको भए किन गरेनन् शेरबहादुरले र आरजूले, त्यो चाहिँ भन्नु नि।
हजुर।
आज जसको आधारले जसलाई चाहिँ थुन्छु भनेर ओलीजीले धम्काउँदै हुनुहुन्छ, उहाँ स्वयंले यो गठबन्धन गराएको भन्ने कुरा त उहाँको उपस्थितिले नै, त्यो रातको 12 बजेको उपस्थितिले त प्रमाणित गरिसक्यो नि झाजी, होइन?
हजुर।
यो चिज अब 9 लाख अगर कङ्ग्रेसीहरूले बुझ्दैनन् भनेदेखि यी 60 लाख जो भोटर छन्, हामी डेमोक्रेट्सहरूलाई दिने भोटर हो, यिनीहरूले बुझ्नु पर्यो। अब यो अभियानलाई तागत पुर्याउनको लागि, यो व्यवस्था र नेतृत्व फ्याल्नको लागि मेरो सल्लाह शेखरहरूलाई जो जो यो अभियानमा लागेका छन्, यसमा तपाईँको 10 लाखको भोट पाउने प्रचण्डजी, 3 लाखको भोटको हाराहारी पाउने 13 लाख भोट चाहिँ जुन कम्युनिस्ट घटकले पाएको छ, तिनीहरूले त साथ दिइसकेको छ नि यो नेतृत्व फ्याल्नलाई।
हो।
त्यो नेतृत्व फ्यालिसकेपछि कङ्ग्रेस ओलीजीको कब्जाबाट चाहिँ बाहिर निक्लिन्छ। यो आज कसैले सोचेको थियो? मैले त कल्पना पनि गर्दिनँ, मेरो त आङ त सिरिङ्ग हुन्छ हेर्नुहोस् झाजी, कि हामीलाई एउटा व्यक्तिको बन्धक राखिदिएको छ। त्यो बन्धकीमा म पनि परेको छु, किनभने 79को चुनावमा कङ्ग्रेसलाई भोट मैले पनि हालेको छु। म त्यतिखेर ललितपुरमा बस्थेँ, मैले उदय शमशेरलाई भोट हालेको छु, ऊ त कङ्ग्रेसकै क्यान्डिडेट हुन्, जितेका पनि उनैले छन्।
हो।
अब उदय शमशेरलाई मेरो प्रश्न यहाँबाट हो, मैले तिमीलाई भोट हालेँ, मेरो भाइको साथी हो है, त उसलाई भोट मैले किन हालेँ? प्रजातन्त्रको लागि हालेँ। राजन केसीलाई पनि मेरो प्रश्न छ, मैले तिमीहरूलाई भोट किन हालेँ, तिमीहरूको प्रचार किन गरेँ, तिमीहरूलाई भोट किन दिलाएँ भनेदेखि प्रजातन्त्र नगुमोस् भनेर। तिम्रो नेताले हाम्रो भोटको शक्ति लगेर ओलीजीलाई बुझाइदिएको छ, त्यो भोट चाहिँ मलाई देऊ वापस। उदय शमशेरलाई मेरो प्रश्न, त्यो भोट मलाई वापस देऊ। राजन केसीलाई मैले कङ्ग्रेसको लागि भोट मागिदिएको, त्यो भोट मलाई वापस देऊ। अब यी 60 लाखले शेरबहादुरलाई भन्नु पर्यो, उनी कङ्ग्रेसको प्रेसिडेन्टको हैसियतले, कि हाम्रो भोट वापस देऊ। अब यो जुन स्वतन्त्र पार्टीले जुन अभियान चलाएको छ झाजी, सिग्नेचर क्याम्पेन, अब शेखरहरूले यो चलाउनु सिग्नेचर क्याम्पेन, यो कहिले चलाउनु भनेदेखि भोलिदेखि नै चलाउनु।
हजुर।
अनि हामी कतिजनाले सही गर्न जाँदा रहेछ त्यस बेलामा स्वतन्त्र पार्टी डेमोक्रेसीको रक्षाको लागि अहिले कति लाख भोट पाएको छ भने त्यो सोलो डोलो त्यहाँ आउँछ कि आउँदैन हामी हेरौँ न। डेमोक्रेसीको परीक्षाको क्षण आएको छ यो मेरो विचारमा। यो परीक्षामा हामी उत्तीर्ण हुनुपर्छ डेमोक्रेट्सहरू, नभएदेखि पोलपोटको जस्तो हुन्छ, बङ्गलादेशको जस्तो हुन्छ। अहिले हाम्रो यो व्यवस्था आफूलाई टिकाउनको लागि ओलीजी, प्रचण्डजी, के अरे शेरबहादुरजी आफू आफ्नो जिउ ज्यान बचाउनको लागि अहिले उहाँहरू आतङ्कवादीहरूको प्रभावमा परिसक्नु भएको छ। त्यो प्रमाणित भइसकेको छ। हामीले बारम्बार यो भनिसकेका छौँ कि जब मान्छे डुब्न आँटिसकेपछि जे पनि समात्छ, साँपलाई पनि समात्छ र त्यो साँपले ठुँगेर मरेको भन्ने बाढीको बेलामा कति हामीले किस्सा सुनेका छौँ। यिनीहरू साँपलाई पनि समात्न तयार छ। आतङ्कवादी भनेको त साँप हो नि।
हो।
आतङ्कवादीहरूको कब्जामा अगर नेपाल गइदियो भनेर भने प्रजातन्त्रको त कुरै छोड्नुहोस्, हामी सिरिया हुन्छौँ, बङ्गलादेश हुन्छौँ। यो त कतिपल्ट मैले भनिसकेँ। अहिले एउटा चिज झाजी, मलाई एकजना डक्टरले कुपन टोलमा मुस्लिम्सहरूले, यी बङ्गलादेशी रोहिङ्ग्या मुस्लिम्सहरूले यो झुन्ड्याएर क्या, त्यो स्पिकर झुन्ड्याएर, रिकर्डर झुन्ड्याएर इस्लामिक धार्मिक चाहिँ मन्त्रहरू, मन्त्र पनि नभनौँ के उनीहरूको श्लोक होला के होला, त्यो उच्चारण गर्दै हिँडेका छन् अरे। यो त पराकाष्ठ होइन। यस्तो ब्ल्याकमेलिङ गर्ने सरकार नेतृत्व जहिले पनि कमजोर हुन्छ। यस्तो कमजोर सरकारको नेतृत्वमा हामी बस्नु हुँदैन। अब 60 लाख भोटरले शेरबहादुरलाई, आर्जुलाई र राजन केसी जस्ता सांसदहरूलाई प्रश्न गर्ने हो। त्यो हो अब सिग्नेचर क्याम्पेन। कसैले चलाइदियोस्, त्यो मेरो अनुरोध हो यो च्यानलबाट।
अब श्यामदा, यस्तै यो पोलिटिक्सको कुराकानी गर्दा एमालेको पोलिट ब्युरो बैठक भर्खरै सकिएको छ र त्यहाँ चाहिँ के सिधै जुन त्यो उमेर हद र चाहिँ तपाईँको चाहिँ जुन सदस्यताको कुरा छ त्यो त पारित गरेको, ओलीजीको बहुमत छ त्यहाँ, त्यो भइहाल्यो। अब त्यो बैठकले चाहिँ के रमाइलो लाग्दो के कुरा हो भने विद्या भण्डारीजीको सदस्यता, एमालेको सदस्यता चाहिँ स्थगित गरेको भनेर अफिस सेक्रेटरीले जानकारी दियो। र विद्या भण्डारीजीको जसले पहिला एक वर्ष अगाडि सदस्यता नवीकरण गरे एमालेको साधारण सदस्यता, उसले चाहिँ काशीनाथ अधिकारी भन्ने हुनुहुन्छ एकजना, उहाँले चाहिँ के मैले घोर पाप गरेँ, मलाई अहिले ठुलो पश्चाताप छ, गरेको मैले नै हो भन्ने चाहिँ सार्वजनिक अभिव्यक्ति पनि दिएछ। यो भनेपछि यो एमालेभित्र चाहिँ यो विद्यारूपी यो क्षेप्यास्त्र ओलीमाथि चाहिँ हाबी भएकै हो श्याम दाइ।
त्यो भने यिनीहरूको आत्तिएको हो क्या, होस गुमेको यिनीहरूको। हेर्नुहोस् है, जब मान्छे आत्तिन्छ भनेदेखि ऊ फनफनाउँछ, एक ठाउँमा कहिले बस्दैन, जुरुक एकछिन बस्छ एकछिन उठ्छ, त्यस्तै किसिमका एक्टिभिटिज भइराखेको छ। यो ओलीजीले शेरबहादुरलाई धम्काउनु र यो अहिलेको जुन तपाईँले भन्नुभयो यो क्रियाकलाप उस्तै हो। त्यो चाहिँ पार्टीभित्र भयो, यो राष्ट्रिय स्तरको भयो, यो इन्टर पार्टी भयो। इन्टर पार्टी पनि नभनौँ, डेमोक्रेसी भर्सेस कट्टरपन्थी हो, यो पोलिटिकल कट्टरपन्थी हो। यसलाई यो मूर्खता काम गर्दै हुनुहुन्छ ओलीजीले।
हजुर
र अहिले जति पनि एमालेका साथीहरू छन्, जसले जसले ओलीजीलाई समर्थन गरेका छन्, उनीहरूले एउटा चिज के बुझ्नु भनेदेखि अबको परिवर्तनमा हामीलाई बाँच्नु छ। यिनीहरू नेताहरू भाग्लान्, सिद्धिएलान्, त यिनीहरू सँगसँगै हाम्रो पनि लाइफ लाइन जोडिएको छ भनेर किन हामी ज्यान फाल्दैछौँ? त्यो लाइफ लाइन चाहिँ चुनाउ अब यो मौका हो। नभएदेखि हामी सबैजना यिनीहरूकै च्यानमा हामी पनि पर्छौँ। एमालेका भाइ बहिनीहरूलाई मेरो सल्लाह थियो।
श्याम दाइ, यो राजेन्द्र लिङ्गदेल राप्रपाको म अहिले फटाफट राजेन्द्र लिङ्गदेलजीले आफूसित असहमत राख्ने पदाधिकारीहरूलाई फटाफट कारवाही गर्न थालेछ। कतिपयले त निर्वाचन आयोगमा उजुरी पनि दिनुभएको छ र कति 13-14 जना जति राप्रपाका डिग्निटरिजहरूले चाहिँ यो प्रवक्तामाथि कारवाही, सगुन लाहोटीमाथि कारवाही गरेको फिर्ता लियोस् र अन्य पदाधिकारीमाथि गरेको भनेपछि धवल शमशेरको नेतृत्वमा लागेछ। यो राप्रपाले एकातिर राजेन्द्र लिङ्गदेलजी वर्तमान व्यवस्था बदल्नको लागि आन्दोलनको विकल्प छैन भन्नुहुन्छ भने अर्कोतिर आफ्नै घरमा चाहिँ भाँडभैलो गर्दै हुनुहुन्छ। अब यो यस्तो भाँडभैलो भएको घरले यो व्यवस्था बदल्ने आन्दोलनको नेतृत्व गर्ने, आन्दोलन गर्ने भन्ने कुरा यो हजुरको होटी त्याउले आकाश थाम्ने जस्तो कुरा होइन र?
होइन, यो जसरी शेरबहादुरलाई धम्काउनु भयो ओलीजीले भन्ने जुन कुरामा अहिले हामीले छलफल गऱ्यौँ, चर्चा गऱ्यौँ, यो पनि ओलीजीले नै खेलेको हो, ओलीजीले नै खेलेको।
चर्चा गऱ्यौँ भर्खर। हजुर
किनभने युनाइटेड के अरे राष्ट्रिय प्रजातन्त्र पार्टी हुनु भनेको ऊ त डेमोक्रेटिक फ्रन्टमा जान्छ नि त।
भोलि जुन अहिले शेखरले जुन अभियान चलाइराखेका छन् त्यसमा उनीहरूलाई समर्थन गर्न कर लाग्छ, त्यसलाई फुटाउनको लागि यो खेल खेलेको। त्यहाँ त ब्ल्याकमेलिङ गर्नुपर्ने ठाउँ त छैन। आखिर त्यहाँ पनि एक किसिमको ब्ल्याकमेलिङ हो। कसरी भन्नुहुन्छ भने राजेन्द्र लिङ्गदेलको राजनीति अस्तित्व त्यो ओलीजीसँग पर्सनली जोडिएको छ। त्यो त गत चुनावमा तपाईँ हामीले देखिहाल्यौँ। ओलीजीले आफ्ना कार्यकर्तालाई राजेन्द्र लिङ्गदेललाई भोट नदिने हो भने तिमीहरूलाई हामी के अरे साधारण सदस्यबाट पनि निकालिदिन्छौँ भनेको छ। राजेन्द्र लिङ्गदेलले पनि त्यही किसिमको चाहिँ भाषण गरेको भन्ने कुरा त आम चर्चा छ नि, त्यो त भाइरल छ नि त। त्यो जसरी अहिले यो भ्रष्टाचारको कारणले शेरबहादुरजी र ओलीजीको चाहिँ गठबन्धन भएको छ, त्यस्तै के अरे राजेन्द्र लिङ्गदेललाई युज गरेर त्यो चाहिँ उहाँहरूले छुट्याउन खोजेको। तर यहाँनिर यिनीहरू सबै कम्युनिस्टहरू फेल खाइराखेको छन्। के खेल राखेको छ भने जुन 5 लाखको हाराहारी राप्रपाले भोट पाए, त्यो राजेन्द्र लिङ्गदेलले एक ठाउँमा राख्न सक्दैन। त्यो किन ओलीजीले बुझ्नुहुन्न र यी ओलीजीका चम्चाहरूले झोलेहरूले किन बुझ्दैनन्? जुन 26-27 लाख कङ्ग्रेसलाई भोट या डेमोक्रेट्सहरूले जुन भोट दिए त्यो शेरबहादुरलाई कब्जा गरेर त्यसको त्यो भोटमाथि कब्जा हुँदैन भनेर किन बुझ्दैन अहिलेको युगमा? अहिलेको यो टेक्नोलोजी 21st सेन्चुरीको टेक्नोलोजीले एक एक चिज केसरा केसरा केलाइदिएको छ। आज जसरी हामी आफ्नो चर्चामा संवादमा हामी कोरमा पुगेर एकदम भित्र पुगेर चुरो कुरो समातेर आम जनतालाई यो भित्री कुरा यो है, शेरबहादुरको कुरा नपत्याउ, आर्जुको कुरा नपत्याउ, राजेन्द्र लिङ्गदेलको कुरा नपत्याउ, तिमीहरू सबैलाई चाहिँ ओलीजीले आफ्नो कब्जामा लिएको छ। यी तीनजनालाई कब्जामा लिएको हुनाले हाम्रो भोटको हिसाब तिमीहरू यिनीहरूसँग माग र हामीले यिनीहरूलाई साथ दिनु हुँदैन भन्ने कुरा त हामीले बुझाइराखेको छ नि त। म त सिधा कुरा गर्छु, हाम्रो छलफलमा घुमाएर बोल्ने या कसैलाई पूर्वाग्रही गरेर त हामी बोल्दै बोल्दैनौँ है। सायद त्यसैले पनि हामीलाई चाहिँ हाम्रा श्रोताहरूले अलिकता मन पराउनु भएको होला। हामी सही कुरा बुझाउन खोज्दैछौँ। अहिलेको यो ओलीजीको अहिलेको नेतृत्व यो छल कपट र ब्ल्याकमेलिङको आधारमा टिकेको व्यवस्था हो। यसबाट नेपाली जनताले मुक्ति पाउनुपर्छ। शेरबहादुरले मुक्ति पाएर हुँदैन, आर्जुले मुक्ति पाएर हुँदैन, राजेन्द्र लिङ्गदेलले मुक्ति पाएर हुँदैन। हामी कहीँ यो 60-70 लाख जो चाहिँ डेमोक्रेटिक सोच भएका भोटरहरू छ, हामीलाई बन्धक राख्न सक्ने त्यो त्यस किसिमको सिस्टम या सङ्गठन ओलीसँग छैन। उनीसँग भएको सङ्गठनले पनि उनलाई विरोध गरिसके, किनभने उनीलाई भोट दिने 26-27 लाख जसले जसले भोट दियो तिनीहरूकै पैसा चाहिँ यो 75 लाख के चाहिँ सब बचतकर्ताले तिनीहरूकै पैसा गएको छ। के दुध किसानमा एमालेलाई भोट दिनेको चाहिँ दुध किसान छैनन् होला? निर्माण व्यवसायमा एमालेलाई भोट दिने छैनन् होला? उखु किसान चाहिँ खालि डेमोक्रेट्सहरूले मात्रै गरेको होला कि एमालेलाई भोट दिने त्यहाँ पनि छन् होला नि त। मिटर ब्याजीबाट पीडित चाहिँ एमालेका मान्छे छैनन् होला? एमालेलाई भोट दियो भने मलाई यसबाट मुक्ति गराइदिन्छ भनेर एमालेलाई भोट दिने त छन् नि त। तर ती भाइ बहिनीले के बुझ्दैछन् अहिले भनेदेखि यो मिटर ब्याजी भन्ने चिज पनि यो पनि एमालेको एउटा भातृ सङ्गठन रहेछ भन्ने कुरा त बुझिसके नि। यस्तो बेलामा यो अहिलेको अन्यलको राजनीति हामीले चिरिदिनुपर्छ। हाम्रो मेन मकसद पनि यही नै हो।
श्याम दाइ, यो अहिलेको यो जुन यो शेरबहादुर देउवा र ओलीको जुन गठबन्धन छ, अहिले श्याम दाईले पहिला भन्दै आउनुभएको यो अब परिवर्तन भयो, राजनीतिक परिवर्तन भयो भने गठबन्धनको सरकार होइन राष्ट्रिय सरकार हुनुपर्छ भनेर श्याम दाईले उठाउनु भएको एजेन्डालाई हिजो विद्या भण्डारी, शेखर कोइराला, माधव नेपाल, प्रचण्डजीका लाइक माइन्डेडहरूको एउटा बैठक भएको थियो। त्यो बैठकमा पनि अब गठबन्धनको सरकार भनेर हामीले पब्लिकमा भन्ने होइन, अब चाहिँ नेसनल गभर्मेन्ट भन्नुपर्छ भन्ने चाहिँ एजेन्डा चाहिँ उहाँहरूले अनौपचारिक रूपमा छलफल गर्यो अरे। अनि उहाँहरूले अर्को पनि के भन्यो भने अब राष्ट्रिय सरकारमा यदि शेरबहादुर र ओलीजी आउनुभयो भने ठिकै छ, त्यहाँ गिभ एन्ड टेकको कुरा हुन्छ, पोलिटिकल कम्प्रोमाइजको टेबलमा बस्दाखेरि हुन्छ, अन्यथा साइकोलोजिकल उहाँहरूलाई असर पऱ्यो कि परेन भन्ने कुरामा चाहिँ दबाब चाहिँ क्रिएट गरौँ भन्ने दबाब त परिसक्यो, हलचल त भइसक्यो, तर उहाँहरूको यो रणनीतिलाई हामीले कसरी विश्लेषण गर्ने, यानि कि विद्याजीको, प्रचण्डजीको र शेखरजीको?
यसले हामीले चाहिँ सन्तोष केमा चाहिँ लिनुपर्छ भने राष्ट्रिय सरकार नै यसको सल्युसन रहेछ भन्ने कुरा जुन हामीले चाहिँ आफ्नो तर्क वितर्क चाहिँ हाम्रो यो छलफलमा ल्याइराखेको छ, यिनीहरूले पनि बुझ्दा रहेछन् भनेर बुझ्नु पर्यो। किन भन्नुहुन्छ भने यो हाम्रो कार्यक्रम डाक्टर शेखर लगायत शेरबहादुरका ग्रुपका लगायत कङ्ग्रेसहरू अधिकांशले हेर्छन् अघि र एमालेका के अरे इन्टेलेक्चुअल्सहरूले पनि हेर्छन्।
हजुर,
मैले सुनेको त प्रचण्डजीले पनि हेर्नुहुन्छ अरे। भनेपछि आखिर हामीले दिएको सल्युसन, हामीले दिएको तर्क सही रहेछ भन्ने देखिन्छ। तर म यहाँनिर चाहिँ जुन तपाईँले एउटा चिज भन्नुभयो कि कम्प्रोमाइज हुन्छ राष्ट्रिय सरकारमा ओलीजी र शेरबहादुरजीसँग कम्प्रोमाइज हुन्छ भन्नु चाहिँ त्यो चाहिँ मूर्खता हो।
ओके।
किन मूर्खता हो भनेदेखि यी दुईटा रहुन्जेलसम्म एक अर्कालाई बचाउनको लागि जे पनि गर्न तयार छन् भन्ने कुरा अब स्पष्ट भइसक्यो। यिनीहरू विद्याजीलाई रोक्नको लागि कुन हदसम्म जान सक्नुहुन्छ ओलीजी त्यो देखिसक्यो। कङ्ग्रेसमा पोजिटिभ सोचलाई कसरी रोकिन सकिन्छ, कुन हदसम्म आर्जुजी र शेरबहादुरजी जानुहुन्छ, के अरे ओलीजीको धम्की शुद्ध सहेर आफ्नो आत्मा बेचेर हामी डेमोक्रेट्सहरूलाई पनि बेचेर भए पनि आफू बाँच्न खोज्नुहुँदो रहेछ भने आत्मा बेच्नु हो नि त त्यो। त्यसकारण यो आत्मा बेच्ने र ब्ल्याकमेलिङ र तपाईँको चाहिँ भ्रष्टाचारको गठबन्धन, यो दुईटा व्यक्तिहरूसँग अगर यो मुभमेन्टले कम्प्रोमाइज गर्यो भने जसरी राष्ट्रिय प्रजातन्त्र पार्टीले राजाको फेरि पुनर्बहालीको लागि एउटा आन्दोलन छेडेको थियो, त्यसमा उनीहरूको भाषणले नै त्यो आन्दोलन तुरेको हो नि। हामी यो सरकारको विरोधी होइन, तर राजालाई संवैधानिक रूपले पुनर्स्थापित गर्नको लागि नूतन सम्झौता गर्नु तयार छौँ यो सरकारसँग भनेपछि त जुन सरकारले फ्याल्यो त्यस्तो के अवस्था पर्यो, त्यहीँदेखि फेल खाएको हो नि त। यो पनि जुन अभियान चलाएका छन् त्यो अभियान तुहाउने चाहिँ यो एउटा पोइन्ट हुनसक्छ। शेखरले यसमा चाहिँ चनाखो हुनु मेरो सल्लाह थियो।
अब अलिकति यो अन्तर्राष्ट्रिय प्रसङ्गतिर हामी लागौँ। यो इन्डियाले अमेरिकामा गहुँ पठाएको रहेछ, त्यो चाहिँ भारत अमेरिकनले फर्काइदिएको रहेछ, यो 5000 टन गहुँ पठाएको, मतलब उसले भारतले वापस गरिदिएको, उताबाट आएको।
अमेरिकनले होइन, भारतले वापस।
अब यो ट्रम्पले एउटा उदेक लाग्दो र रमाइलो फेरि रिक्लेम के गरेछ भने अपरेसन सिन्दुरको क्रममा 5वटा प्लेन खसेको थियो र त्यो फेरि ट्रम्पले यो भनेन कि कसको हो, भारतको हो कि पाकिस्तानको हो प्लेन खस्यो भनेको छैन, तर मैले चाहिँ 5वटा प्लेन खस्ने अवस्थामा आएपछि दुवै आणविक शक्ति सम्पन्न राष्ट्र भएको हुनाले तिमीहरू कम्प्रोमाइज गर, युद्ध बन्द गर भनेर मैले गराएको हो भन्ने फेरि यो विरोधाभासपूर्ण, अस्पष्ट र डाइलेमा दुविधाजनक कुराहरू।
जस्तो मलाई किन लागेन भन्नुहुन्छ भने अस्ति मोदीले राष्ट्रको नाममा सम्बोधन गरे, हेर्नुहोस्, किनभने अहिलेको ट्रेड डिलको विषयमा, र जब उसले धम्कायो, नेटोले धम्कायो होइन, भारतलाई चाइना र अरूलाई धम्कायो, धम्काइसकेपछि उसले राष्ट्रको नाममा सम्बोधन गर्दाखेरि के भनेको छ मोदीले भनेदेखि हामी भारतीय किसानको अहित हुने गरी कुनै पनि सम्झौता गर्दैनौँ। हामी आफ्नो जे जति प्रोडक्सन छ, उत्पादन छ, जुनसुकै क्षेत्र हो, हामी अमेरिकालाई रोकिदिन्छौँ। त्यस्तै पर्यो भने हामीलाई अमेरिकन मार्केट चाहिँदैन भनेर डिक्लेयर गरिदिइसकेको छ। अब मोदीलाई कमजोर पार्नको लागि, किनभने त्यहाँ राहुल गान्धी भन्ने एउटा नेता छ, ठ्याक्कै हाम्रो यहाँका नेता जस्तो, के रवि लामिछाने जस्तै। ऊ के भन्दैछ भनेदेखि त्यहाँ कतिवटा राफेल प्लेन खस्यो त्यसको जवाब चाहियो, कहाँ कहाँ तिमीहरूले एट्याक गर्यौ त्यसको जवाब चाहियो, त्यो पहलगाउँको जुन ऊ छ के अरे गोली हान्ने मर्डर गर्ने जुन चाहिँ व्यक्तिहरू छ तिनीहरूलाई किन नसमात्यो भनेर उनीहरू त्यहाँ सरकारको विरोध गरिरहेको छ, मोदीको विरोध गरिराखेको छ। त्यो कति इफेक्टिभ छ तपाईँहरू आफै अन्दाज गर्नुहोस्। त त्यसमा खेल्न खोज्दैछ ट्रम्प। त्यसैले त अब हामी कुनै पनि सामान अमेरिका पठाउँदैनौँ भनेर उसले भनेको हो। त्यसैको सिलसिलामा हेर्नुहोस्, यो अहिलेको भारतले अहिलेको तयारीको लागि को आधारले त्यसै के अरे एउटा भावनामा आएर भनेको होइन मोदीले। मोदीले आफू इन्डिपेन्डेन्ट हुनको लागि यो 11 वर्षमा उसले के के गर्यो हेर्नुहोस्। उसले एग्रिकल्चरमा एक्सपोर्ट पोटेन्सियल बढायो, निर्यात गर्ने अवस्था पुरा। त्यही भारत हो जो चाहिँ PL 480 को गहुँ नपाउँदाखेरि भोकै मर्थ्यो, त्यो त तपाईँलाई थाहा छ। आज त्यही भारत अमेरिका गहुँ पठाउँछ भनेपछि उल्टो गङ्गा बहेको हो कि होइन? आज 80% डिफेन्स सामान आफै बनाउँछ भारतले, आफ्नो मिसाइल आफै आविष्कार गर्छ, आफ्ना मिसाइल्सहरूको क्यापेसिटी आफै आफ्नै रिसर्च डिपार्टमेन्टले गर्छ। आज मिसाइल टेक्नोलोजी र स्पेस टेक्नोलोजीमा भारतले करिब करिब अमेरिका र रसियालाई समातिसकेको छ। यो भारत र चाइना र रसिया त स्याङ्सनको मारमा त छँदैछ, त्यही रसियन तेल किन्यो, रसियासँग व्यापार गर्यो भनेर त अमेरिकाले र नेटोले धम्काएको हो नि त, स्याङ्सन लगाएको हो नि त, ट्रेड ट्यारिफ बढाएको हो नि त। त्यसलाई उनीहरूले खारिज गरिदिए। यो खारिज हुँदाखेरि मोदीले डबल स्ट्यान्डर्ड चल्दैन भनेको छ। डबल स्ट्यान्डर्ड भनेको हेर्नुहोस् न, युरोपको तेल सबै रसियाकै किन्दो रहेछ, ग्यास रसियाकै किन्दो रहेछ, उसले किन्दा चाहिँ हुने, भारत र चाइनाले किन्दा नहुने भनेपछि यो डबल स्ट्यान्डर्ड चल्दैन भनेर त्यो सम्बोधनमा भने। अब त खुल्ला भयो नि त। यो चिज हामी किन डिस्कस गर्दैछौँ भनेदेखि अब power center, economic center, political center यो हाम्रो छेउमा आइपुग्यो, हामी बिचमा छौँ त्यो सेन्टरको बिचमा। आज ब्रिक्स भन्नु भनेको ब्राजिल पनि ब्रिक्समै छ, अघि साउथ अफ्रिका छ, त्यसमा तपाईँको इन्भाइटीको रूपमा अफ्रिकन युनियन छ। अफ्रिकन युनियन भयो भने अफ्रिकन कन्टिनेन्ट भयो। हेर्नुहोस्, ल्याटिन अमेरिका ब्राजिल आइसकेपछि अर्जेन्टिना त्यसको चाहिँ इन्भाइटी छ। यी दुईवटा सबैभन्दा ठुला देश हुन् ल्याटिन अमेरिकाको, अरू त सानसाना देश हुन्। यी दुईवटा देश आउने बित्तिकै उसले ल्याटिन अमेरिका यता आयो। अब ट्रम्प एक्लै हुँदैछ। क्यानाडा भारतसँग युरेनियम सप्लाई गर्नलाई चाहिँ उसले अस्ति मोदी जाँदाखेरि चाहिँ एग्रिमेन्ट गरेको छ। हेर्नुहोस्, मेक्सिकोलाई उसले प्रेसर हालेको छ। मेक्सिको पनि ब्राजिलसँग टाँसिन आउँछ, किनभने ब्राजिलसँग जोडिएकै जस्तो छ त्यो पनि, होइन, केही किलोमिटरको दूरी होला। त यो सबै हुँदाखेरि कहाँनिर चाहिँ सिफ्ट भइराखेको छ यो चिज अबको यी शेरबहादुर ओलीले बुझ्दैन, किनभने उनीहरूलाई त्यो त्रासले अन्धा बनाइदिएको छ। म कतिखेर जेल जान्छु भन्ने त्यो त्रासले यिनीहरूलाई अन्धा बनाइदिएको छ। त्यो काम बुझ्ने काम चाहिँ कङ्ग्रेसका अरू सांसदहरूको काम हो। राजन केसी जस्ताले बुझ्नुपर्छ वर्ल्ड राजनीति कहाँबाट बगेर आउँदैछ, हामीलाई के हुन्छ, के राजन केसीलाई चाहिँ अर्कोपल्ट चुनाव जित्ने रहर छ कि छैन, जति भोट त्यहाँ पाएका छन्। यो कङ्ग्रेसलाई बन्धक राखेको हिसाब त माग्छ नि किर्तिपुरका भोटरले, कोही मागेनन् भने त्यो चुनावमा भाषण गर्न हामी जस्ता मान्छे जान्छ। त्यस बेलामा राजन केसीले के जवाब दिन्छ, कति पैसाले पेल्छ। अब पैसाले पेलेर आफ्ना पुस्तालाई चाहिँ बन्दगी राख्न कुनै पनि नेपाली तयार छैन, चाहे त्यो मकै पोल्ने नकिनोस्, बरु चार छाक नखाने, तर आफ्नो छोरोको चाहिँ भविष्य, आफ्नो नेक्स्ट जेनेरेसनको भविष्य चाहिँ राजन केसी जस्तालाई चाहिँ जिम्मा दिन अब कोही तयार छैन। यो चिज हरेक कङ्ग्रेसियाले बुझ्नु, यो चिज हरेक एमालेका कार्यकर्ताले बुझ्नु। जिन्दगी उनीहरूलाई बाँच्नु छ। ओलीजी र शेरबहादुरजी कहाँ यिनीहरूको बाँकी जिन्दगी बित्छ त्यो अहिले के अरे अन्यलमा छ कि जेल जान्छन् कि शान्तिपूर्वक यिनीहरूले छोडेर जानुपर्छ, त्योभन्दा अर्को यिनीहरूको छैन। त्यस कारणले हामीले यो सब्जेक्ट उठाएको हो।
श्यामदा, यो अहिले साङ्घाई कोअपरेसन अर्गनाइजेसनको मिटिङ यो अगस्तको लास्ट विकमा बेजिङमा हुँदैछ र त्योभन्दा अगाडि यो आरआइसी भन्दो रहेछ, भनेको रसिया, इन्डिया र चाइनाको बिचमा जुन रिलेसनसिप छ, जुन चाहिँ दुई तिनवटा देशको बिचमा ट्रिपार्टाइट सम्बन्ध छ, त्यसलाई रिबुटिङ गर्नु पर्यो, रिबुट गर्नु पर्यो, ताकि एक ठाउँमा बेजिङको एससिओको प्लेटफर्म युज गरेर युरोप र अमेरिकाको जुन अहिले यो जियोपोलिटिक्समा वर्चस्व छ, जुन उनीहरूको हैकम छ, त्यसलाई निस्तेज पार्न सकिन्छ भन्ने चाहिँ एउटा कूटनीतिक स्तरमा निकै हजुरको चाहिँ अहिले प्रयास दौडधुप चलिरहेको रहेछ। यो रसिया, इन्डिया र चाइना एक ठाउँमा आउने सम्भावना कति देख्नु भएको छ तपाईँले?
तपाईँ र हामी संवाद गर्न थालेको 2 महिना जति भयो होला।
हजुर
तपाईँ पनि मसँग हामीसँग जोडिएर हामी जोइन्टली गर्छौँ।
हजुर,
मैले वर्षौँदेखि अगाडिदेखि भनेको के हो भनेदेखि चाइना र भारतको अन्डरस्ट्यान्डिङ डेभलप हुँदैछ दोकलामपछि। त्यस लाइनमा कति वर्ष भयो, मेरो विचारमा 4 वर्ष भयो होला, हो कि होइन?
लगभग। हजुर
4 वर्षदेखि मोदी यही प्रयासमा छ, जयशङ्कर त्यही प्रयासमा छ र यिनीहरूको अन्डरस्ट्यान्डिङ भइसक्यो भन्ने कुरा ब्रिक्समा, यो अस्तिको ब्रिक्सभन्दा पहिलेको चाहिँ रसियामा जुन ब्रिक्सको चाहिँ सम्मेलन भएको थियो यिनीहरूको, त्यसमा जानुभन्दा पहिले भारत र चाइनाको बोर्डरलाई स्ट्याटस को भनेको यथास्थितिमा राखेर त्यहाँ कुनै पनि किसिमको टेन्सन या समस्या उत्पन्न नगर्ने, त्यहाँ शान्ति कायम गर्ने भन्ने त्यो एग्रिमेन्ट गरेर अनि मात्रै ब्रिक्समा गएका थिए।
हजुर हजुर
मैले त्यही बेलादेखि भनेको छु, अझै पनि म भन्दैछु, कि हाम्रो विद्याजीलाई जुन अहिले सपोर्ट भएको छ त्यो चाइनिज सपोर्ट मात्रै होइन, भारतीय सपोर्ट पनि छ। यसैले के देखाउँदैछ भनेदेखि अहिले जुन 31 अगस्तमा मिटिङ हुँदैछ त्यो पनि हामीले डिस्कस धेरै पहिलेदेखि गर्दैछौँ कि त्यहाँ जे निर्णय हुन्छ, चाइना, रसिया र भारतको जे निर्णय हुन्छ त्यसले अबको दुनियाँको वर्ल्ड पोलिटिक्सको रोड म्याप त्यो हो।
हो,
त्यसको हामी सेन्टरमा छौँ। हामीले चाहेर पनि नचाहेर पनि हामीलाई त्यसमा सकअप गर्छ, तान्छ। त्यो तानिँदाखेरि हामी कुन रूपमा एक्जिस्ट गर्ने हो त्यो एउटा ठुलो समस्या छ। त्यो समस्या अरू नेपालको समस्या हो, नेपाल समस्या होइन, नेपाली समस्या होइन, यी तिनजना नेता समस्या हुन् भनेर मैले भनिदिएकै छ नि। त यो जे चेन्ज हुँदैछ त्यो चाहिँ हाम्रो हितको लागि चेन्ज हुँदैछ, यो क्षेत्रको हितको लागि चेन्ज हुँदैछ, स्वतन्त्र एक्जिस्टेन्सको लागि चेन्ज हुँदैछ, अमेरिकन र डलरको डोमिनेन्सबाट मुक्ति। अहिले त हामी साँच्चै भन्नुहुन्छ भने हामी बुद्धिजीवीहरूलाई केही थाहै रहन्छ कि हामी जसरी बेलायतहरूको चाहिँ स्लेभरी थियौँ, डोमिनेन्समा चाहिँ अन्डरमा चाहिँ हामीलाई राखेको थियो यो क्षेत्रलाई, त्यसरी नै अमेरिकन्सहरूले आफ्नो टेक्नोलोजी, आफ्नो मार्केट र डलर अर्थतन्त्रले हामीलाई गुलाम बनाएको रहेछ। त्यसबाट मुक्ति पाउँदैछ दुनियाँले। त्यो चिज यसपालिको यो रिकको जुन कन्फरेन्स हो, त्यहाँ रिक भनेको अब पुटिन, सी र मोदी हो, त्यसले गर्छ भन्ने कुरा चाहिँ अब हामीले भनेको कुरा सबै प्रमाणित हुँदैछ झाजी।
हजुर।
त्यस कारणले म के चाहिँ मेरा श्रोताहरूलाई, आम नेपाली जनताहरूलाई के अनुरोध गर्छु भनेदेखि तपाईँहरूले कुनै डिसिजन आफ्नो जीवनको डिसिजन हो, तपाईँहरूले लिएको डिसिजनले तपाईँका पुस्ता पुस्तालाई असर पर्छ। हाम्रो कुरा ध्यानपूर्वक सोच्नुहोस्, यस विषयमा तपाईँहरू आपसमा छलफल गर्नुहोस्। छलफल गरेर अनि के सामूहिक निर्णय हुन्छ त्यो निर्णयको आधारले तपाईँले कुन नेतृत्वलाई समर्थन गर्नुहुन्छ। अहिले यो नेतृत्व विस्थापित गर्ने जुन अभियान चलेको छ त्यसलाई समर्थन गर्नुहुन्छ कि शेरबहादुर र ओलीलाई समर्थन, यो गठबन्धनलाई समर्थन गर्नुहुन्छ, त्यो निर्णय लिने काम तपाईँहरूको हो, पछि पस्ताउनु नपरोस्।
श्याम दाइ, अब हाम्रो यो कार्यक्रमको अन्तमा हामीले जो श्रृङ्खला सुरु गरेका छौँ, हाम्रो देशको नेतृत्व सम्हाल्ने व्यक्तित्व कस्तो हुनुपर्छ, यानि कि लिडरसिपको के हो, कस्तो हुनुपर्छ भन्ने हामीले अभियान जो चलाएका छौँ, यसमा श्याम दाइको अब थप विचार।
हामी अन्तमा जहिले पनि 4-5 मिनट यसलाई टाइम दिइराखेका छौँ। हुन त 10 मिनट दिन खोजेको हो, तर यहाँ जल्दो बल्दो समस्याहरू आइटम्सहरू आएको हुनाले हामीलाई टाइम त्यसमा दिन अलिक मिलेको छैन। तर अहिले के देखियो भनेदेखि आफ्नो आत्मविश्वास नभएको मान्छे, आफ्नो चुनाव क्षेत्रमा पकड नभएको मान्छेलाई भोट दिँदाखेरि यस्तै किसिमको नेतृत्व पाइन्छ भन्ने बुझियो। अब मेरो आम जनतालाई के छ भन्ने सल्लाह छ भने अबको उम्मेदवार जो तपाईँहरूसँग बस्छ, आफ्नो कन्स्टिट्युएन्सीमा बस्छ, त्यसलाई मात्रै तपाईँहरूले भोट हाल्नुहोला। किनभने जो काठमाडौँमा बस्छ, जो प्यारासुट क्यान्डिडेट भन्छ नि, अर्को क्षेत्रबाट आएर पार्टीको टिकट र पार्टीको अर्गनाइजेसन सङ्गठनको भरले जित्ने जो मान्छे हुन्छ त्यसको तपाईँहरूप्रति लगाव हुँदैन। पहिलो कुरा त्यो। तपाईँको क्यान्डिडेट, अब हामी 165 को कुरा गरौँ, किनभने डाइरेक्ट चुनाव जित्ने तिनीहरू नै हो। लोकल क्यान्डिडेट त तपाईँको त्यहीँकै बासिन्दा हुन्छ, तपाईँहरूसँग डे टु डे उनीहरूको दैनिक उनीहरूको भेटघाट भइहाल्छ, त्यसको लागि यो चिज एप्लाई हुँदैन। तर राष्ट्रिय स्तरको तपाईँहरूले नेतृत्व छान्दाखेरि तपाईँले त्यस्तो मान्छे छान्नु पर्यो जसले चाहिँ आएर यहाँ हाउसको बेलामा, अरू कामको बेलामा काठमाडौँ बस्ने, अरू बेला आफ्नो चुनाव क्षेत्रमा बस्ने, उसको खाना पिउना ती नै होस्, भनेको मतलब उसको आम्दानीको स्रोत ती होस्, घर ती होस्, परिवार ती होस्, विदेश नपठाएको होस्, त्यस्ता मान्छेपट्टि तपाईँहरूले चुन्नुहोस्। यदि कङ्ग्रेस र एमाले र यी ठुला पार्टी कुनै पनि पार्टीले त्यस्ता क्यान्डिडेट दिन सकेनन् भनेदेखि तपाईँहरूले पार्टीपट्टि जानु पर्दैन। तपाईँहरूले त्यहीँबाट जो जो तपाईँहरूसँग सामाजिक रूपले, आर्थिक रूपले, तपाईँहरूको चाहिँ प्रशासनिक रूपले तपाईँहरूलाई मद्दत गरिराखेका छन्, सहयोग गरिराखेका छन्, तिनै मध्येबाट तपाईँहरूले नै उठाउनुहोस्। र यो जुन जालो छ यिनीहरूले हामीमाथि राखेको जालो छ, तपाईँहरूमाथि जुन चाहिँ यिनीहरूले अन्याय गरिराखेको छ पार्टी र पार्टीको नेतृत्वले, त्यसबाट मुक्ति पाउनुहोस्। अर्थात् स्वतन्त्र क्यान्डिडेट भए पनि तपाईँहरू उठाउनुहोस्। आखिर तपाईँहरूले नै भोट माग्न जाने हो, तपाईँहरूले नै भोट दिने हो। तपाईँहरूले शेरबहादुरले भनेको मान्नुपर्ने, ओलीले भनेको मान्नुपर्ने भन्ने छैन। तिनीहरूको भनाइमा मान्नुभयो भनेदेखि तपाईँको क्यान्डिडेट अर्को 5 वर्षपछि मात्रै तपाईँले अनुहार देख्नुहुन्छ, ऊ काठमाडौँमा घर बनाएर बस्छ। आजको राजनीतिक विडम्बना यो छ। त्यसैले गाउँघर हाम्रा खाली छन्, तपाईँहरूका समस्या जिम्दा छन्। त्यसैले त तपाईँहरूले जम्मा गरेको सहकारीको पैसा पाउनु भएको छैन, दुध बेचेको पैसा पाउनु भएको छैन, उखु बेचेको पैसा पाउनु भएको छैन। यस्तै नेतृत्व तपाईँहरूले छान्दाखेरि तपाईँहरूले धोका पाएको हो। तपाईँहरू नआत्तिनुहोस्, बनाउने तपाईँहरूले हो। शेरबहादुरले नेता जन्माउने होइन, ओलीले जन्माउने होइन, तपाईँहरूले आफ्नो प्रतिनिधि छान्ने हो। अहिलेदेखि नै तपाईँका वरिपरिका भाइ बहिनीहरूले नै तपाईँहरूसँग कन्ट्याक्ट गर्दै होलान्। त्यस्ता क्यान्डिडेटहरू छन् भनेदेखि हाम्रो यो प्लेटफर्म पनि उनीहरूलाई उपलब्ध छ। हामीले कसरी सहयोग गर्न सक्छौँ? हामीहरूले उनीहरूलाई मोरल सपोर्ट दिन सक्छौँ, हामीले मिडिया सपोर्ट दिन सक्छौँ। त्यस्तै पर्यो भनेदेखि हामी आर्थिक सङ्कलन गर्नु पर्यो भने पनि सही रहेछ भनेदेखि तपाईँहरूले कसरी दिन सक्नुहुन्छ? जब एक एक रुपियाँ उठाएर पृथ्वीनारायण शाहले यो देश एकीकरण गर्न सक्दा रहेछन् भनेदेखि तपाईँहरूले पनि सय सय रुपियाँ दिएर त्यो क्यान्डिडेटलाई जिताउन सक्नुहुन्छ। तपाईँहरू त्यति तागतवर हुनुहुन्छ। त्यसकारण तपाईँहरू हाम्रा कार्यक्रमलाई फलो गर्नुहोस्, हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र बेसी बेसी भन्दा बेसी आम जनतामा तपाईँहरू यसको छलफल गराइदिनुहोस्। त्यसैले तपाईँलाई एउटा आधार हुन्छ आफ्नो क्यान्डिडेट छान्नको लागि। यति भन्दै आज बिदा हुँ। धन्यवाद।
हस्, धन्यवाद।